घरको कोठा चाहिँ यो बिस्ताराहरू बिग्रियो भने बाथरुमतिर जानु रे, बाथरुमतिर बसाइ सर्नु रे।
यो पनि साह्रै राम्रो आइडिया है। बाथरुममा आँट्ने सुमनको ठाउँ छ भने चाहिँ सर्दा हुन्छ।
यो बाहुन दाइको गफ चाहिँ मिठो रे। हजुर मिस,
त्यस्तै हो खबर चाहिँ सुनेको मैले, ठिकै भने।
अहिले चाहिँ राम्रो घर, अहिलेको घर कस्तो छ? राम्रो छ?
ठिकै ठिकै छ, त्यति साह्रो पनि होइन। धेरै कुराले चाहिँ राम्रै देखिरहेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ चाहिँ म जान्दिनँ, तर अहिलेसम्म चाहिँ सेक्योरै फिल गरिराखेको छु मैले अहिले हेर्दाखेरि। नयाँ नयाँ हो नि त, नयाँ नयाँमा त त्यो हुन्छ है।
म पनि अहिले भर्खरै नयाँ अपार्टमेन्ट सरेको 2 हप्ता जति भयो कि, तर मलाई पुरानो अपार्टमेन्ट एकदम याद आउँछ कि। तपाईँलाई त्यो घर सर्दा पुरानो घर याद आउँछ?
म त पुरानो त कुरा कुनै पनि याद गर्दिनँ। पुरानो कुरा गर्नु पऱ्यो भने त नि, याद गर्नु पऱ्यो भने त ज्यानै जाओस्, तर छोडेको ठाउँ छोडेको घर होइन, पुराना भएका लुगा नलगाएका ऊ कुराहरू त याद त गर्नु हुँदैन। किनकि नयाँ घरमा कस्तो हुन्छ भने कम्फर्टेबल फिल हुँदैन नि। पुरानो कुराहरू लिएरै सरियो, पुरानो दिमागै लिएर सर्यो भने नयाँ घरमा नयाँ फिलै हुँदैन। त्यही भएर
ललितजी बस्नु बाई भन्नुहुन्छ चुप लाएर।
त्यस्तो छ। म चाहिँ त्यसो भन्छु है, मैले बुझेअनुसार चाहिँ। अब आफ्नो बुझाइ हुन्छ है, कस्तो मनपर्छ, तर भर्छ
म पनि घरको ढोका चाहिँ प्राय खुल्लै राख्न ट्राई गरिरहेको छु कि कोही यसो आउन चाहनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, घर राम्रो लाग्यो भने बस्नुहोस् भन्दैछु। तर अब
पक्का होला।
हस्, खुसी लाग्यो, बाई, राम्रै बस्नुहोस्।
हुन्छ, बाई बाई। लु हेर्नु, उता पनि अब कोठा खाली रहेछ, डेरा खाली रहेछ, के गर्ने अब। थेत्तेरिका लाइफ ड्यामेज भइसकिसक्यो नि, त्यस्तो नलेख न यार। म आज 2 दिन पछाडि आएको, अब त्यति साह्रो अलिकति कम्ती कम्ती लाइफ चलाउनु पर्यो भन्दैछु। आँखा अलिकति भित्रभित्र गए जस्तो लागिरहेको छ है, अलिकति जिउ पनि घट्यो है, अनि मान्छे पनि अलिकति सिकुटे सिकुटे भए, उमेरभन्दा अलिकति ज्यादा बुढो पनि देख्न थाले जस्तो लाग्दैछ। अनि ऋतुको केही छैन त्यस्तो, कोसँग गेम खेलिराखेकी होली नि जस्तो छ, को हुन्? ए के छ ज्वाइँ साहब भन्ने खबर बाबा?
यहाँ चारजना आए।
तपाईँको बुढी हो के को म ज्वाइँ साहब?
के रे?
म अरूको माल चलाउँदिनँ त।
अरूको चलाउँदिनँ भन्नुहुन्छ ज्वाइँ त्यसरी, अनि बेलुका त सँगै सुतेको कुरा गर्दै हुनुहुन्थ्यो।
दिदी भाइ सुतेको नि,
दिदी भाइ त ठुलो भइसकिसके पछाडि, उमेर पुगिसकिसकेपछि सुत्न पाइँदैन नि।
कसलाई चाहिँ भने यस्तो हान्छ छक्क परेर जो भन्दाखेरि।
अनि एक दिन अगाडि चाहिँ सुतेको कुरा गर्नुहुन्छ अब, अनि तपाईँहरू अनि भोलिपल्ट चाहिँ हामी दिदीभाइ भन्नुहुन्छ, अनि हामी त कन्फ्युज भइन्छ यहाँ त। अनि
सुतेको मात्रै हो हामीले, यस्तो यस्तो सिरानीले साथ लाएर सुतेको।
ए ठिक छ, त्यसो भए साना साना मान्छे हुनुहुन्छ, सिरानीको साथ चाहिँ कट्न नसक्ने नि मान्छे हुनुहुन्छ, ठिकै हो।
मेरो अर्को त मेरो
गयो त साना ज्वाइँ त, अनि
वाइफाई सक्या हो डाटा।
के छ मङ्गर्नी, अनि त्यस्तो नबोल न बाबा तिमी।
चोकमा हटाइदिन्छु जब पाइ त्यो बोल्नु खाँदैन।
राम्रै देखेँ। ए मेरो पो काटेको हो। होइन, म चाहिँ यस्तै नै चाहन्छु नि त। म पनि युएसए। राधे राधे बिन्दुजी, welcome छ है। म होइन, म त त्यही होला नि, ठिकै छ त। भख्नु न, म नयाँ मान्छे खोजिहाल्छु नि।
हेलो, नमस्कार।
थरी र आचार्यमा केही फरक छ?
आचार्य थर त आचार्य थर होइन र के हो र?
मलाई एकजनाले रिक्वेस्ट गर्नुभएछ हौ, क्याटलिन भन्नेले एक वाक्य।
माइती आचार्य मेरो।
एकजनाले अघि भर्खरै कमेन्ट गर्नुभयो कि,
अँ।
अनि सायद केही सोध्नु भएको थियो होला, सायद थरको बारेमा होइन होला।
के थर हुन्छ?
अनि हजुर कहाँबाट हुनुहुन्छ?
बुटोलबाट।
बुटवल?
बुटोल।
बुटल।
म कहिले पनि आउँदैन। ल खेल्ने म्याच।
आउनु न, खेल्नु न।
गाइस सबैले डाउन।
ल यस पछाडि, ल भुर्तेलजी, यस पछाडि तपाईँ आउनुभएछ, खुसी लाग्यो।
ल हेर्नु यहाँ एकचोटि, आमामा यो यहाँ राम्रोसँग अनुहार हेर्नु, यो कामी जस्तो चाहिँ छैन। टिकटकमा चाहिँ के भन्छ अल्लु अर्जुनको फोटो राखेर हिँड्छ यो यार, यस्तो खाते हुन्छ मान्छे। कामी डाङ्ग्रोमा साला यार, लाज सरम भन्ने कुरा यार कति पनि नभएको यार। तपाईँहरू रुकुमबाट को को हुनुहुन्छ एकचोटि भन्नु त। तपाईँहरू उता रुकुम दाङतिरबाट यसलाई चिन्ने को को हुनुहुन्छ यहाँ एकचोटि लेख्नु ल। तपाईँहरूले यहाँ लेख्नु, यसको जात के हो भन्ने यहाँ एकचोटि लेख्नु ल। यसको जात के भन्ने कुरा यहाँ लेख्नु त ल। तपाईँहरूले यसलाई चिन्छु भन्ने को को हुन्छ तपाईँहरूले ल यहाँ लेख्नु न एकचोटि। जात लेख्नु त। होइन होइन, जातमा गएको होइन, यसलाई चाहिँ मैले त्यो भनेको कि ल। तपाईँहरू चिन्नेले चाहिँ यसको सबै कुरा लेख्नु त ल यो मान्छेलाई। हो यहाँ को कोले चिनेको छ है त एकचोटि हेरौँ है त। डाँफे आइन मुनाल यसको जात विक हो। अरू को कोले चिन्नु भएको छ ल एकचोटि लेख्नु न, म एकचोटि हेर्छु के। ल लेख्नु त एकचोटि। होइन तपाईँलाई नाम थाहा नरहेछ अनिल ब्रदर, के अरे यसको यहाँ यसको जात के हो भन्ने कुरा अथवा घर कहाँ भन्ने कुरा एकचोटि लेख्नु न ल, अनि म तपाईँहरूलाई भन्छु के जात अथवा यसो घर रुकुम सल्ले हो भन्दैछ, देखियो यो डाङ्ग्रो हो भने सबैले चिन्नु भएको रहेछ होइन। अनि मलाई त उसको बुढीले आफैले भनेको हो के अरे यतिकै के अरे खड्का राखेको दाई, अनि मेरो नाम चाहिँ खासमा चाहिँ हामी चाहिँ विश्वकर्मा हो भनेर यसको बुढीले बिचरा यो बहिनीले आफै, मैले के भनेको भन्दा बहिनी तिम्रो फोटो चाहिँ हालौँ कि नहालौँ भनेको, अनि उसले भन्यो होइन दाई हालिदिनु, मलाई साह्रै बिजोग बनाएको छ, अहिले 3 वर्ष भइसक्यो, अब हामीलाई वास्तै गर्दैन भनेर भन्दा, अनि बच्चा भनेको हेर देखाऊ भनेको त सानो यसको पुरै त्यो अलिकता कपडा नलागेको फोटो फेरि अलिक सेन्सिटिभ मान्छ होला होइन, त्यो फेरि देखायो भने, त्यही भएर मैले त्यो देखाइनँ। यो चाहिँ पुरै त्यो के बेलामा चाहिँ त्यो पुरा होली खेलेर त्यस्तो गरे बेला चाहिँ त्यो लगाएको हो, दहीको बेलामा भन्थ्यो कि नराम्रो बोल नराम्रो काम गर्नेलाई चिन्नुभन्दा नचिन्नु बेस लाग्छ मलाई त। अरू होइन, मलाई नि त्यो त ठिकै हो होइन, तर बिचरा एउटा चाहिँ श्रीमतीलाई अनि बच्चालाई यतापट्टि एउटा बच्चा छ, यहाँ एउटा सानो बच्चा छ, यता तिनवटा बच्चा, यहाँ हेर्नु त राम्रोसँग तिनवटा बच्चा छ कि, तिनवटा बच्चा। अनि यो चाहिँ फोटो चाहिँ जे भने अब बुढा र बुढीको मात्र छ। अनि लास्टमा त यसको त यहाँ हेर्नु न, अहिले त अब आफ्नो बुढी त यहाँ रहेछ, अनि यसले चाहिँ यहाँ हाम्रो त्यो भुट्ने एक दुईजना चाहिँ। अनि मलाई त्यो कुरा थाहा थिएन। अनि यसको बुढीले चाहिँ, यो बहिनीले चाहिँ मलाई म्यासेज गरेको रहेछ, मैले थाहा भएन कि त्यो कुरा के। अनि त्यही भएर अनि हेरेको, यो मान्छे टेक्सासमा थियो पहिला होइन, टेक्सासबाट चाहिँ अहिले चाहिँ कहाँ सर्यो भन्ने कुरा सुनेछ कि त्यो। ल तपाईँहरूले भनिदिनु ल, चिन्ने जतिले यो मान्छेको नाम र यसको जात के हो भनेर लेख्नु न एकचोटि। ल भन्नु त, यसको नाम के हो, यसको जात के हो भनेर लेख्नु न एकचोटि तपाईँहरूले, थाहा हुनेहरूले के। उतैतिरको मान्छेले कहाँ हो, घर कहाँ हो भनेर लेख्नु ल तपाईँहरूले है। ल लेख्नु त एकचोटि, लेख्नु त, लेख्नु त गाइज।
यति गर्छु ल।
भयो नि, बाहुन भयो नि जा। वाट? क्या 1176 जातमा गएको होइन कि भाइ यार, मैले यो चाहिँ डाङ्ग्रो हो भन्ने कुरा मात्र भनेको, अरू के भनेको होइन। अलैँची भाइ त्यस्तो त्यो नगर न तिमीहरू यार। एउटा यसलाई चाहिँ कालु भनेर चाहिँ मैले कालु भन्ने अफिसियल कालुले चाहिँ अब त्यो जात जात ढाँटे पछाडि त्यसलाई भन्नु परेन मैले। Thank you. मैले त्यो जात ढाँटेको भएर मात्र भनेको है, मैले त्यस्तो त्यो अरूलाई चाहिँ फेरि यताउता भनेको होइन, त्यो अन्यथा नलिनु त्यस्तोरी है, त्यो त्यस्तो कुराहरू नगर्नु है तपाईँहरूले, यो केही त्यसमा त्यो उ भएन। पहाडे भाइ लेख्दै जानु त, यस्तो हो क्या, त्यसले पनि देखोस् न एकचोटि यो कुराहरू होइन। अफिसियलका यो म एकचोटि फोटो यो तिनवटा फोटोलाई एउटैमा राखेर ल्याउँछु ल, बच्चाहरूलाई पनि अगाडिपट्टि यस्तो राखिदिन्छु ल, यसको त्यो डबल उ गरेर एक सेकेन्ड रोक्नु। यहाँ हेर्नु ल, अफिसियल कालु है। अलैँची भाइ त्यो अरूलाई त्यो नभन न, मैले यसलाई मात्र भनेको हो कामी अफिसियल कालु भनेर। यहाँ हेर्नु ल, राम्रोसँग फोटो हेर्नु यसको है, अनुहार हेर्नु, सबै कुरा हेर्नु, बिचरा यही हो। ल यहाँ कमल भाइ को छ माथि आऊ ल एकचोटि, को छ, कसले चाहिँ एकचोटि कुरा गर्न मन लाग्छ यसको बारेमा, एकचोटि म बोलाउँछु है। के हाम्रो त्यो कुनै ऊ छ त? अनि यत्रो तिनवटा बच्चा छ होइन, अनि त्यस पछाडि अनि बुढी यहीँ हुँदाहुँदै अनि यो मान्छेलाई खातेले चाहिँ अनि यहाँको चाहिँ त्यो शरणार्थी केटीलाई चाहिँ अनि त्यो मेरो चाहिँ कोही छैन भनेर अनि त्यसरी बिहे गरेर अनि पटाउ गर्ने हो। हाम्रो त्यो भुटनिज दिदीबहिनीहरू अथवा जसलाई पनि यसरी चाहिँ त्यो भन्नु त सबैजनाले त्यही भनेर हेर्ने हो त त्यस्तोरी। ल भन्नु त, ल यहाँ हेर्नु सबैजनाले ल होइन, ठोक्ने ठोक्ने कुरा भन्दा पनि यताउता होइन, अब यस्तो अब तिन तिनवटा बच्चा छ यताउता, अनि परिवार यस्तो छ, अनि किन चाहिँ त्यस्तो काम गरेको भन्ने कुरा हो कि मैले के बुढीले चाहिँ रोएर यस्तो कुरा गरिरहेको छ, अनि यो मान्छेलाई खाते चाहिँ टिकटकमा चाहिँ हिरो भन्दै हिँड्ने त अनि यहाँ त त्यो हुन्छ नि त नि फेरि आइडीमा त आफू यस्तो खराब भएर अनि अरूलाई चाहिँ दुनियाँलाई चाहिँ अब जे पाइ त्यही बोल्दै हिँडेछ, अनि बिचरा बुढी यस्तो छ, ऊ यस्तो छ, यो खाते अनि होइन यो कामी यस्तो के, ओ my God, म त छक्क परेको त एकदमै भाइरसै हो नि त नि यो त, मैले त्यही भएर भनेको हो कि।
राम्रोसँग यसको परिवार हेर्नु होइन। अनि सबैजनाले यसलाई बोलाउनु त एकचोटि गाइस, सबजनाले एकचोटि लाइभ यस्तो सेयर गर्नु त गाइस। म सबैजनालाई एकचोटि 10-10 चोटि लाइभ सेयर गर्नु भन्छु, एकचोटि 10-10वटा लाइभ जति सबैजनाले त्यसलाई नै सेयर गर्नु न, यही अफिसियल कालु भतुवालाई के है। ल त एकचोटि सबैजनाले चाहिँ एकचोटि त्यो चाहिँ के अरे यो अफिसियल कालु भन्ने टिकटक छ, त्यहाँ चाहिँ एकचोटि सबैले सेयर गर्नु गाइस, एकचोटि 10-10वटा चाहिँ सबैजनाले सेयर गर्नु गाइस एकचोटि। ल त 1K share गर्नु होइन सबैजनाले। अनि म यसलाई चाहिँ एकचोटि गुटुटु दिन्छु कि एकचोटि है सबैजनाले गाइस। ल सबैजनाले ल त एकचोटि मात्र गुटुटु सेयर गर्नु, अरू केही गर्नु पर्दैन। सेयर गर्नु गाइस एकचोटि ल सबजनाले, धेरै होइन एकचोटि मात्र, एकचोटि मात्र 10-10वटा सेयर गर्नु अनि पुगिहाल्छ। त्यसपछि म एकैछिन कुरा गर्छु, त्यसपछि अनि के अरे आज चाहिँ म खासै धेरै बेर लाइभ बस्दिनँ कि सबैजनाले गाइस। ल every one guys, every one, यही हो अफिसियल कालुको चाहिँ यो के अरे परिवार है। अनि यो भतुवा चाहिँ अब आफू चाहिँ मै हुँ भनेर यसरी टिकटकमा चाहिँ न्यायाधीश बनेर हिँडेको यो कालो कुकुर आफ्नो बुढी बच्चा चाहिँ यसरी रोइरहेको छ। अनि यो अवस्थामा छ बच्चाहरू चाहिँ। अनि यो मुर्दा त साह्रै फेरि ठुलो कुरा गरेर हिँड्छ त यो भतुवा त। म चाहिँ छक्क परेको कारण चाहिँ त्यो हो के। 41 Get it fast. त यसको बुढी त लोते कुकुर भन्ने हो। अँ त्यही होला, होला सायद त्यही होला। टिकटकमा कालुले ठोक्नु ठोक्नु के भयो त? इनोसेन्ट भन्ने है छाप्रे, यो पनि छाप्रे हो नि, यो इनोसेन्ट भन्ने आइडियाको छाप्रे। छाप्रे त यहाँ आउँदैन आएछ कि खातेको बच्चा, छाप्रे भन्ने चाहिँ आउँदैन आएछ होइन। यहाँ सबैजना यही हेर्नु के।
यो को हो यस्ता अनुहार र दनुहारको राउटेहरू, कामीहरू को हो यो? कामीको बच्चाहरू, छाउरीहरू।
हो यहाँ हेर न ब्रो, आज
यो कहाँ, यो को यो?
यो त्यो अफिसियल कालु त्यस पुष्पा बुढा, त्यो बहिनीले आज यहाँ मलाई कल गरेर म्यासेज गरेको रहेछ।
पुष्पाको बुढा?
अनि अघि भर्खर मैले देखेँ। अनि यसले के भनेको छ भन्दा नि, यसले चाहिँ यो बहिनीलाई चाहिँ नहेरेर यताउता नगरेर यसले चाहिँ यहाँ खै कुन एकजना भुटनी केटीसँग चाहिँ यो यताउता लागेको छ अरे के।
यो अफिसियल कालुको त पहिला राजा मैले जन्म कुण्डली निकालेर अहिले मलाई दाई भन्ने कारण किन थाहा छ?
अँ
एउटा उसको घरकै छेउको एउटा भाइको त्यो नेपालमा त्यो एकदम राम्रो दाई, पश्चिमको दाई हो होइन, मेरोमा साथी हुनुहुन्छ उहाँ होइन।
अँ अँ अँ
उसले त नेपालमा आयो भने त कालुको त गर्दन काट्छु भनेको छ, किनकि त्यो आफ्नै गाउँको उसले, ऊ आफ्नै गाउँको उसको छोराको पैसा खाइदिएको कालुले होइन। अनि यो पुष्पा खड्काले चाहिँ मलाई म्यासेज गरेको मेरोमा, पुष्पाले मलाई, यसको नाम पुष्पा खड्का ओली के होइन, यसको नाम ओली हो।
ए अँ अँ
अनि त्यसपछि यसलाई यसको दुईवटा बच्चा बच्चालाई बोर्डिङ हालेको, बच्चा बोर्डिङबाट निकालेर स्कुलमा पढाएको छ अहिले यो बहिनीले होइन, यो बहिनीले।
अँ
अनि यो मात्र होइन कि यसले त
अँ यो बहिनी त फेरि डडेलधुराको रहेछ नि त नि होइन? यो बहिनी डडेलधुराको रहेछ।
त्यही अनि त्यस्तै हो कि यिनीहरू यो सबै कुल्लीहरू के राजा, यिनीहरू किन कुल्ली छ नि, न खानाको ठेगान न लाउनाको ठेगान, जिन्दगीमा न पैसाको, पैसै छैन जिन्दगीमा, पैसा नभएको कुल्लीहरू। अहिले मैले एउटा गएर एक कचौरो मुतेर यो रक्सी हो भनेर दियो नि, रक्सीलाई चाहिँ मुतेर चाहिँ गिलासमा हालेर मुतेर बियरको बोतलमा हालेर यो के भने घुटी पिउँछ तिनीहरूले, किनकि भुटानी छाप्रेहरूले त्यो रक्सी मैले बोतलमा मुतेर चाहिँ यो रक्सी हो खाओ, यो बियर हो खाओ भने खान्छ, घुट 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 खाने मान्छेहरू यिनीहरू।
उम्, उम्, उम्। अँ,
यिनी यो कालो भनेको नि राम्रो हो र कालो लुते कुकुरलाई त मुत खुवाएर होइन कि गुनै खुवाए पनि आहा क्या मिठो टेस्टी भन्ने मान्छे हुन् क्या यिनीहरू। किनकि यिनीहरूसँग न नलेज छ, न खानेको ठेगान छ, न लाउनाको ठेगान छ, न जिन्दगी छ। हाँके तोरीबारीमा राखेको हाँके भन्दा गए गुज्रेका खाइ नपाएका खातेका बच्चाहरू, न हिँड्न पनि नआउने, खुट्टा पनि सानो लङ्गडा जस्ता भएका, न ज्यान छ न जिन्दगी छ न ज्यान छ। कमसेकम हामीलाई त अहिले यस्ता मलाई झारपातेहरूले नहेरे पनि बाटोमा हिँड्दाखेरि बडी बिल्डर देखेर बाहिरको केटीहरू ट्याक्क परेर ओ my God कत्रो body, can I take a picture भनेर आउँछ नि।
यिनीहरूलाई त के बाटो ट्यापे होमलेस गजाडी, ओ my God कस्तो गनाएको पिसा फेर्ने रहेछ कटुवा भन्दै हिँड्छ। यस्ता मुला छाप अनि शरणार्थी टुकुली बिक्क अनि यो कालो अफिसियल जस्तो अनुहार न दनुहारको गाई मुखेहरूसँग पछि पछि लागेर यिनीहरूलाई कुटेर साध्यै छैन, यिनीहरूलाई चाहिँ मार्नु चाहिँ पर्छ, कुट्ने चाहिँ होइन कि मार्नु पर्छ।
अहिले भर्खर होइन ब्रो, मैले एउटा भिडियो हेऱ्यो, त्यो टुकुलीको बुढाले हालेर रहेछ होइन, त्यो भाउजू बलात्कारीले के त्यसले के भनेको छ भन्दा नि, त्यसको जेठा छोरालाई त्यसले महिनाको चाहिँ 4 लाख तिरेर पढाएको अरे कि 13 वर्षसम्म।
कसले
त्यो टुकुली बिकायो पहिले।
ए खातेको, ए टुकुलीको, ए टुकुले खाते। यहाँ सुन फिटमेन्ट ब्रदर, म भन्छु है, टुकुली बिक्कको बुढाको र मेरो ससुराबाको एउटै पल्टन हो होइन, एउटै पल्टन हो।
अँ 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 अँ
मेरो ससुराबा कमान सिंह रजाली मगर त्यहाँबाट ब्रिटिस आर्मीमा मेजर, हाई ऱ्याङ्क मेजरबाट निक्लेको हो होइन।
अँ अँ।
मेरो ससुराबाले मेरो अहिले सासु आमाले पेन्सन महिनाको 2,50,000 खान्छ भने त्यसले कसरी एउटा सिपाहीले कसरी 4 लाख रुपियाँ तिर्न सक्छ, औकात हुन्छ क्या?
त्यही त नि, 13 वर्षमा त यसले त लगभग यार 6.5 करोड त त्यो उमा त तिर्न पर्छ। अनि यसको औकात त्यति हुन्छ? यसको महिनाको तलब त 2 लाख नेपाली हुँदैन।
ए राजा, त्यसको छोराले जुत्ता लगाएको दिएको छ, जुत्ता र कपडा लाग्छ, ओल्ड नेभीको कपडा $10 को लगाएको हुन्छ होइन।
हो, त्यही त नि भने म छक्कै परेको त्यही कुरामा के।
ओल्ड नेभीको तिनीहरूले त त्यसको छोराको तिमीले कपडा हेरेको छौ? ओल्ड नेभीको $10 को कपडा, गेसको $5 को कपडा होइन। अनि त्यसपछि त्यो अर्को के अरे त्यो नाइकीको त्यो फ्रीमा पाउने टी सर्टहरू त्यो के क्लियरेन्समा
अँ अँ अँ। त्यो क्लियरेन्सको 4-5 डलरको टी सर्टहरू पनि लाउँछ त्यो त।
अनि टुकुलीले लाउने हेर, टुकुलीले लाउने लुगा त्यो के अरे के भन्छ एउटा के पखाइ के भन्छ सबसे भन्ने एउटा छ क्या, ब्राउन्स भन्ने एउटा कम्पनीको $2 को त्यस्तो त्यस्तो।
टुकुलीलाई त अनि एउटा म्याकडोनल्ड्स हुँदैन रहेछ त्यो औँला छापलाई, त्यो त छाला व्यापारी मात्रै रहेछ के।
टुकुलीलाई त तिमीले मैले ढाँटेको होइन, अहिले एक माना रक्सी दिएर मै हानिदिन्छु। त्यसले जहाँ पाए यसो जहाँ पाए त्यहीँ थापिदिन्छ हो त्यसले त, उत्तानो जहाँ पाए त्यहीँ उत्तानो
अँ अँ, त्यो त डेफिनेटली हो नि। अनि त्यस्तो रन्डीको चाहिँ सपोर्ट लागेर फेरि 4-5 जना रन्डीहरूले फेरि भिडियो बनाएर हाले रहेछ फेरि।
यार राजा, भालुको सपोर्ट भालु नै हुन्छ, लेजेन्डको सपोर्ट राजाको सपोर्ट राजा नै हुन्छ।
फिटमिन पनि बराबर हो, तर त्यसले अलिकता मात्र मुख छाडा बोलेछ भन्छ म्यासल रन्डीहरू यार।
यहाँ सुन न, अब त्यहाँ गयो भने त्यहाँ गेस्टमा गयो भने भिसीमा जाने केटाहरू आउँछ, 2000 रुपियाँ भयो भने बेलुका चामल खाना हुन्छ, अलिकति बोल्यो भने भिसी गएपछि बेलुका चामल खाने पैसा आउँछ, नत्र घरमा अब काठमाडौँ जस्तो ठाउँमा न रुम तिर्न पैसा हुँदैन, अब बुढा खारा कता लड्कम लड्कम हिँडिरहेको हुन्छ, अनि बेलुका अब बच्चा पाल्नै पऱ्यो, उयस गर्नै पऱ्यो, त्यहाँबाट बुढी बेलुका भिसी लाने केटा पाउँछ, भिसी लाने केटा पछि 2000 रुपियाँ दिन्छ, 2000 रुपियाँ ई ट्रान्सफर गरेपछि बेलुकाको छाक टर्यो।
अँ अँ अँ। उम्। त्यही भनेको म छक्क परेको के।
त्यही हो क्या।
आम्मामा।
अब यस्तो रे, अब होइन, अब मलाई कुल्लीहरू अब छाप्रेको कुल्ली पछि लाएर कुल्लीहरू होइन, अब टुकुली बिक्काले त्यसको छोरै मैले हेरेको, राम्रो जुम गरेर फोटो हेरेको, छोरा त पुरा कालो छ क्या राजा यार। त्यो कहाँ छोरा
त्यसको टुकुलीको त्यो त्यसको छोरा त त्यो गोफले त होइन, यस्तो पनि होइन क्या। म चाहिँ छक्क परेँ किन भन्दाखेरि यस्तो पनि छोरा हुन्छ भनेको यार, मासालाई यार, यस्तो पनि हुन्छ, यस्तो पनि छोरा हुन्छ भनेको।
लादी हेर न, लादी हेर न, लादी।
हँ?
यसलाई त हाम्रो सिधा भाषामा भन्दा लादी हेर न, लादी, कत्रो लादी क्या। ओ my God, को यो मान्छे यस्तो नै हुन्छ र?
यसलाई त हाम्रोतिर त गोफले अनि यो पो आर्मी हुन्छ भन्दै रहेछ अहिले यसलाई रे 13 लाखतिर के अरे महिनाको 4 लाखतिर पढाएको यो गोफले लाटालाई
यो गोब्रेलाई त्यस्तो गराएको, यो लाउरे होला जस्तो छ र यो गोब्रे त, यो त मान्छे त अनुहार त यस्तो प्याट्ट परेको छ त।
महिनाको 4 यस्तो होइन, यो त कान त सुन्दैन यो म यो गलढ्याङ्ग्रो। यसको मैले भने नि ब्रो, यहाँ यसको यो छोरा छ नि, यो यहाँ हेर ल, यसको आफ्नो सन्तान भएको भएदेखि यसको आँखा होइन यस्तो हुन्छ यो चिम्रो। यो त किन भन्दा यो रन्डी भएर चाहिँ यसको बुढीलाई चाहिँ यसको आफ्नै दाइले चाहिँ आफ्नो जेठाजुले चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ घोडा चढेर त्यो जन्माए पछाडि अनि त्यो भगवान्ले सराप दिएर तैँले आँखै नदेखोस् भनेर यसको आँखा यस्तो चिम्रो भएको। मैले ख्याल भने होइन।
ए अब शर्मिला एउटा म एउटा भिडियो हान्छु। 5 वर्ष 5 महिना 5 दिन यिनीहरूको काल आउँछ। 5 वर्ष 5 महिना 5 दिन चाहिँ घोषणा आजदेखि यिनीहरूलाई मुत्ने, बाटोमा लगेर हग्ने, मिसिङ पर्सन भनेर पुरा रुखमा टाँस्ने होइन।
सबै गर्नु, अब यस्तो गर्नुपर्छ, सबै गर्नु। यिनीहरूलाई सानो सानो कारवाही गर्ने होइन क्या, यति ठुलो कारवाही गर्ने कि गाडीमा पनि राति कसैको गाडीमा लगेर मिसिङ पर्सन भनेर राखिदिनुपर्छ। हराएको मान्छेहरू।
मलाई त त्यो अरूभन्दा चित्तै बुझेन के, त्यसको बुढी यति रन्डी भएर चाहिँ त्यसरी चाहिँ आफ्नो होइन, मैले सोधेको खोइ त क्वेसनको एन्सर किन नदिएको त? मलाई चाहिँ बाउ काट्यो आमा काट्यो यताउता भन्ने।
यहाँ सुन, यो फिटमेन्ट बोरो र यहाँ सुन, फिटमेन्ट बोरो र अर्पणलाई ठोक्दैछ अर्को ब्रोडमा के हो रे? यस्ता मुला साना पिता हामी जस्तो गरिब मिलियनर मान्छेहरूलाई, यस्ता गरिबहरूले हामीले बडी बिल्डर ठोकेर हामी यहाँ गर्ने खालको होइन नि। जब बडी बिल्डरहरू अवतारमा उत्रिसकेपछि मलाई झारपातहरू त मलाई भ्याएको त फ्ल्याट फ्ल्याट उठाइदिन्छु नि।
त्यो दुई चारजनाले ठोक्ने भनेको त त्यो त हामी त त्यस्तो त दुनियाँले गरेको छ, नाम चलिरहेको छ, गर्न घर अलिअलि भयो भने यसो मान्छेले हेर्छ होइन।
यो यस्तो क्या गरिबहरूलाई हामीले यस्तो नि, गरिबहरूलाई काम हुँदैन, हामीले दिएको छौँ नि, काम दिएको हो नि। हामी त अनर हो नि, अनरले काम दिने।
होइन अर्पण, मैले सोधेको यति मात्र हो नि त नि होइन। यसको बुढीले जब मलाई चाहिँ यार दुईटा बिहे गर्यो भन्न मन पर्दैन भन्ने रन्डीले आफू त्यसरी 14 वर्षमा रन्डी भएर गएको कुरा यसले खोइ त भनेको, खोइ स्वीकारेको त्यो पदम दाइसँग बिहे गरेको कुरा?
या राजा, तिमीले बे गरेको केटीलाई बे नै भन्दा रश्मि भालुलाई चाहिँ कसरी, रश्मि भालु चाहिँ तिम्रो बे चाहिँ कसरी भयो? एउटा
अनि त्यही त मैले त त्यस्तो त गरेकै छैन त नि, तर पनि मलाई त दाग त लाग्यो नि त नि बच्चाको कारणले।
लिभिङ टुगेदरमा बस्दैमा कहिले बुढी हुँदैन। लिभिङ टुगेदरमा त म 120 जनासँग बसेँ। नेपाल आर्मी हुँदाखेरि मेरो 75 जिल्लामा, त्यतिखेर 75 जिल्ला थियो, 75 जिल्लासँग तिनवटा तिनवटा गर्लफ्रेन्ड थियो मेरो, त्यति घुमाइदिन्थेँ मैले। कति अहिले हिसाबै गर्ने हो भने नेपालमा 122-23 जना त मेरो बच्चाहरू छ होला नेपालभरि। ढाँटेको नढाँटिकन भन्दाखेरि यो सबैले मेरो बुढी र मेरो बच्चालाई म बच्चा मान्छु, तर सबै त मेरो बुढी त बुढी होइन नि। लिभिङ टुगेदरमा बस्दैमा कुनै पनि बुढी हुन्छ भन्ने छैन नि। ल नेपाल आर्मीमा सबैले गएर सोधाको रेन्जर श्री महावीरगढ रेन्जर छाउनीमा मेरो शनिबारको दिन आर्मीमा मलाई भेट्नको लागि, अर्पण केसीलाई भेट्नको लागि गेटभरि केटीहरू यस्तो लप्सीको अचार, कागतीको अचार, ए काँक्रो खोर्सानी, कोहीले चिज के के लिएर लस्कार पर्थ्यो, फाइट गर्थ्यो खेत उसमा, सबैलाई थाहा छ। त खोइ कतिजना बच्चा भयो नेपालभरि, कति छ कति खोज्दै जाने त अर्पण केसीका बच्चाहरू त नेपालभर अधिराज्यभर डुलिरहेका छन् कि। अनि सबैजना मेरो बच्चा हो भन्दै म अब मेरो बुढी त भएन नि त।
त्यही त। अनि अब यसले चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि त्यत्रो चाहिँ मलाई कसरी थाहा हुन्छ त होइन, आफ्नै मामाले भुँडी बोकाएको, जेठाजुले चाहिँ यसरी चाहिँ त्यो ढोका लाउने बेला नोकाउटे बाजेको घरमा चाहिँ यसरी चाहिँ अब हात चेपेर चाहिँ जेठाजुले नुहाइदिएको अनि एउटै खाटमा सुतेको भन्न घरबेटीले आएर बोलेको छ, बोला त्यसलाई प्रमाण दिन्छु भनेर, अनि त्यसले त्यो कुरा चाहिँ गर्दैन होइन। अनि त्यो टुकुलीको बुढाले चाहिँ त्यो माछाले तुलाराज भतुवाले चाहिँ आफ्नो भाउजूलाई चाहिँ पुष्प दाईको बुढी भनेर आफ्नो मान्छेले भनेको छ त, यिनीहरूले अनि यसले चाहिँ किन त्यो कुराको चाहिँ उत्तर नदिएको त? मैले भन्नु खोजेको त्यो हो कि।
यो टुकुली भन्ने नै आफ्नो दाईको बुढी भएको रहेछ नि त्यसले होइन, आफ्नो दाईको बुढी भएर आफ्नो दाईको बुढीलाई चाहिँ मलाई त राजा यो टुकुली त कस्तो लाग्छ भने होइन, ए अस्ति के भन्यो भने मैले ठोक्नको लागि जोइन गर भनेको, मैले कति प्लान गरेँ क्या त्यसलाई मलाई ठोक्नको लागि क्या, म फिटमेन मेरो दुश्मनी हो, म फिटमेनलाई कुट्छु आबा, तपाईँकोमा जोइन गर्नु दिदी भनेको, तेरो बानी व्यवहार थाहा छ मलाई अर्पण होइन, तैँले आएर माथि ठोक्ने होस् मलाई भन्यो। पछि अर्पण भाइ I'm sorry I'm sorry I'm so sorry भन्यो है, त्यसले मलाई भन्यो माफी होइन, लाइफमा माफी माग्यो, सबैलाई थाहा छ, माफी पनि माग्यो, तर पनि म माफीमा स्वीकार्दिनँ नि। जब मेरो नामै मुचिसकिसकेपछि कि वार कि पार, टुकुलीले सिम्पल ठाउँमा हात हालेको छैन, किनकि म भनेको हामी भनेको नि फिटमेन बदल ढाँटे हामी यस्तो हुनुपर्छ कि जुन फाल्कुन छ नि, फाल्कुनले कसरी शिकार गर्छ तलको चरालाई आकाशबाट होइन, चिलहरूलाई कसरी शिकार गर्छ फाल्कुनले, त्योभन्दा नि खतरा बनाएर निक्लिनुपर्छ। जब निक्लिसकिसकेपछि माटोक्नेहरूलाई त मलाई टिकटकमा गरिब गरिब कुल्लीको बच्चाहरू, गरिब झारपाती अनमर्न दनमर्का राउटीहरू, छाप्नेहरू, भुटानी शरणार्थीहरू, सेकेन्ड ह्यान्ड गाडी किनेर गाडीको पछाडि टक्क उभिने खातेहरू, लाउन पनि ठेगान नभएको, खाना पनि ठेगान नभएको राउटीहरू, टुकुली बिक्क अर्काकोसँग सुतेर तिनवटा बच्चा जन्माकी आइमा बेसी आइमाको रगतलाई त छुन त भएन नि, यस्तो मार्नुपर्छ। त्यो साथसाथै अब त त्यो के अरे रश्मिले मेरो 20 लाख रुपियाँ पैसा खाएको छ, मलाई बुढा भनेको थियो नि त एकताका होइन, रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसले मलाई बुढा भनेको प्रमाण त्यसको भिसीको भिडियो म लिक गर्छु नि अब,
गराइदियो।
किनकि रश्मि गुरुङको भिसीको भिडियो म लिक गर्छु अब। रश्मि गुरुङले नि सुनेको रहेछ यहाँ आइचेस् न भालु, मलाई थाहा छ, तेरो र मेरो भिसी काण्ड म निकाल्छु अब। मलाई के मेरो लाज भए मलाई के मतलब छैन, जुन तैँले र मैले गरेको भिसी 5 मिनटको छ नि त्यो पनि म निकाल्छु अब। ओके, टेन्सन नगर बेना। है है।
त्यस्तो हो मलाई खातेको बच्चा।
होइन, छोड्न चाहिँ हुन्न क्या।
हामी हेर कसरी अब फिटमेनसँग किन साथी भइसक्यो त होइन मलाई क्या त्यो क्वेसन गरे क्या छाप्रेहरूले, भुटानी शरणार्थीहरूले अनि टुकुली बिक्कले।
उम्,
अनि फिटमेन खपाङ्गी गुरुङ, म केसी गुरुङ होइन राजा।
अँ, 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 अँ।
यो मलाई गरिबहरूलाई के थाहा, हामीले चाह्यो भने टिकटकमा जे पनि हुन्छ के। ऊ खपाङ्गी गुरुङ, म केसी गुरुङ, मलाई हामी एउटा दाजुभाइ भएन, मलाई कुल्लीहरू, गरिबहरू, अनपढहरू, जेरो नलेजहरू, खान नपाएको राइटहरू, मलाई साला हामी भनेको ब्रान्ड हो, टिकटकमा ब्रान्ड निकालेका हामीले हो मुला गरिबहरू साला।
लामा गुरुङ भयो, लामा गुरुङ।
हामीले पहिला हाम्रो देखासेखी गरेर मुला कुल्लीहरूले आजभोलि लाउन थालेका हो। यिनीहरूलाई थाहा छ राजा घडी, यिनीहरूलाई घडी रोलेक्सको प्राइस कति पर्छ अनि होइन एपी वाचको प्राइस कति पर्छ होइन, प्याट्रिक फिलिप्सको कति पर्छ, आरएमको कति पर्छ, ज्याकबको कति पर्छ भन्ने कुल्लीहरूलाई केही नलेज नभएको छाप्रेहरू आज एप्पल वाच लगाउने बनाएको छौँ हामीले।
अनि त
हिजो दसम्म माटेक्ने तिमीहरूलाई के छाप्रेहरूलाई के थाहा थियो, एप्पल वाच पनि लगाउन आउँदैन थियो। मलाई कुल्लीहरूलाई हामीले सिकाएर अहिले एप्पल वाच लगाएर यस्तो गर्छ, म्यासेज आएछ गर्छ छाप्रे मुला गरिबहरू।
एकछिन एकछिन आफ्नो उ गर्दै गर ल ब्रो है, बोल्दै गर।
ल ल ल ल त्यस्तो गर्छ ठिक ल हो नि, सिरियस भनेको मैले ढाँटेको होइन। मैले यिनीहरूलाई नि मुला यिनीहरूलाई मैले सिकाएकै, मैले पाठ पढाएकै मैले हो, गरिबहरूलाई सिकाएको मैले हो। मनिश्री एउटा गरिब आइबाले मेसेज गरेपछि यस्ता मुला राई यस्ता मुला गरिबले मुला को मेसेज रिप्लाई गर्ने हेर्ने चलन छैन। हामी भनेको लेजेन्डको मेसेज हेरिन्छ। यस्ता गरिब मुला कुल्लीको पनि कुल्लीसँग गरिबसँग मुला खान नपाएको राउटिनीसँग भिसीसँग नि बोलेर थाल्यो भने अर्पण केसी र फिटमेन रहेनन् नि होइन। ठिक लाग्यो दादा नि, हो कि नै? I'm from सात डोबाटो केटिएम। सात डोबाटो होस् कि त बाट दुई डोबाटो होस्, तँलाई भेट्यो भने गाला फुट्ने गरी हान्न त्यो रगत सगत निकालेर त्यो दाँत सात झारेर तँलाई मुला डल्लो पारेर मुला गाडीको ट्याक्सीको मुला डिक्कीमा हालेर पठाइदिइहाल्छु। मुला माटो कुली के गर्छस् मुला साला भ्याकुतीको बच्चा अनुहार परेको अनुहार न दनुहारको राउटेको बच्चाहरू मुला कमिलाको त्यत्रो ज्यान भएको मुला तुर्को थु गर्दा मुला कमिला फात्तै मर्छ, त्यस्तै मर्ने जस्तो राउटीहरू बढी कुरा गर्न आउँछ, कमेन्ट गर्छ मुला। न अनुहार राम्रो न दनुहार राम्रो, कमसेकम हाम्रो दारी भए पनि च्याप्प परेको बाहिरबाट तरुनी कुइरिनीहरू हेर्दा पनि वाउ क्या ह्यान्डसम यार त्यो गाई त अब द्याट्स गाई भन्ने खालको रूप भएको मान्छे पो हुनुपर्छ। यस्तो गुलीहरू मुला न हाम्रो त ज्यान नराम्रो भए पनि बडी माटोक्ने बडी हेर्ने हो भने माटोक्ने वर्ल्ड जन्म के अरे ब्रह्माण्ड खाइन्छ मुला। त्यो जब हामी भनेको त्यो हो मुला, ज्यानले मुला ब्रह्माण्ड छ हाम्रो ज्यान भनेको ब्रह्माण्ड। हामीलाई परदेखि एउटा केटीले हेऱ्यो भने ओ my God त्यो केटासँग सुत्न पाए नि कस्तो हुन्थ्यो भनेर पर पानी चुहाउँछ। हामीलाई 1 किलोमिटर केटीहरूले देख्यो भने 1 किलोमिटरदेखि नै पानी चुहाइरहेको हुन्छ, ठ्याक्कै थुचुक्कै बस्छ। हामी त्यो मान्छे हो। हामी बडी बिल्डर भनेको त्यो चिज हो कि 1 किलोमिटर परबाट केटीहरूले पानी ठ्याक्कै चुहाएर थुचुक्कै बस्छ, त्यो मान्छे हो मुला खातेको बच्चाहरू गरिबहरू। त्यही त्यत्तिकै बडी बिल्डर हुन्छ, त्यत्तिकै बडी बिल्डर हुन्छ। खुल्लीहरूलाई मुला खुल्लीहरूलाई के थाहा साला खातेको बच्चाहरू मुला गरिबहरू मुला गरिब नलाउनको ठेगान नभएको खानाको ठेगान नभएको मुला एक राते बिउ मुला साला एक रात पनि होइन मुला बाबुआमा एक राते बिउ मुला कुल्लीहरू साला भिखारीहरू। हामी त मेरो मगर्ने बहिनी welcome छ है। यस्ता गरिबहरूको मुला हामी पछि लाग्ने होइन, त गरिबहरू हाम्रो पछि लाग्छस्, हामी त गरिबहरूको पछि लाग्दैनौँ। हामी त अहिले मेरो हाम्रो लेभल भनेको भाइ मुकेश अम्बानीसँग कम्पिटिसन गर्ने लेभलको छौँ, त जस्तो झारपातसँग होइन भाइ। अहिले मुकेश अम्बानीले पनि अर्पण सर नमस्कार भन्ने बेला आइसकेको छ, कमिङ सुन मुला छाप्रे हो। त जस्तो छाप्रे गरिब जस्तो हो र मुला गरिब मुला खाना पनि नभएको ठेगान लाउनु पनि ठेगान नभएको साला खाटेको बच्चा मुला एक राति बिउ मुला जन्म कुण्डली साला न जिन्दगी छ न म लाइफ छ साला खातेहरू मुला अनपढहरू जेरो नलेजहरू ब्रान्ड भनेको थाहा छैन माटेको कोरोना बेर खायो उफ्रियो मालाका फीहरूको साला तोरीबारीको हाँके माटक्नेहरू। हामी यस्ता नेपालका विनोद चौधरी सिनोद चौधरीलाई गन्दैनौँ मुला। 2005मा त मुला ग्रिन सिटी हस्पिटलको टन्डन त्यसको डेन्टल हस्पिटल थियो अनि ग्रिन सिटी हस्पिटल थियो त्यो टन्डनको के अरे बसन्त के अरे कहाँको मैले विषय यो के अरे गङ्गाबुभन्दा उतापट्टि एउटा के ग्रिन सिटी हस्पिटल अनि त्यसपछि अर्को के अरे एउटा डेन्टल हस्पिटल छ त्यसको एउटा पश्चिमको टन्डनको के के टन्डन भनेको सर नमस्कार अर्पण सर भन्थ्यो ऊ जमानामा सङ्कटकालमा म आर्मी हुँदाखेरि त त्यस्तो लाग्यो तल आएको मलाई त मलाई कुल्ल्याएर भेट्यो भने थुक्लाएर ब्लाङ ब्लाङ गालामा हान्दै माटोक्ने रगत निकाल्दै रगत हेर्दै माटो गालामा हान्दै फेरि रगत थाप्दै रगत हेर्दै मलाई गर्न मन छ मुला कुल्लीहरू।
साला राउटीहरू मुला मुला अर्का साला मुला टुकुले बिर्क मुला आफ्नो पिसा फेर्छ मुला बाटोमा मुला मुला च्यातेको माट्ने पुतौरो देखायो मुला दुई चार चार आनाको च्यातेको पुतौरो मुला चारवटा बच्चा पाएपछि फ्याँ परेको पुतौरो देखाएर मुला टिकटकमा छाडा कुरा बोल्ने आइमाईको बच्चाहरू स्याला मुला यस्तो कुट्नु मन छ माटक्ने चक्कुले चक्कुले चक्कु पनि छैन चक्कुले चक्कुले माटक्ने हानेर माटक्ने यस्तो घाँटीमा कच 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 हानेर माटक्ने रगत खानु मन छ छाप्रेहरू र टुकुली बिकाएको यो माटक्ने। ओइ गिफ्ट हान्छस् खाते यो बच्चा नालीको किरा तँलाई ब्लक गरिहालौँ साला। खातेले हाम्रो फिटमेन्ट बदरको पिक्चर राखेको छ खाते गरिब कुत्ता, गरिब कुत्ताले तँलाई फिटमेन्ट बदरको पिक्चर नराखिकन मुला जिन्दगी नै चल्ने रहन्छ त खातेको बच्चाको त भाग मुला अनमर र दनमर मुला टिक। हामी हो नि त यो मुला गरिबहरूले हामी जस्तो हुने खाने मान्छेको बडी बिल्डरको ठाउँमा भएको मान्छेको जिन्दगी राम्रोसँग भएको मान्छेको ह्यान्डसम मान्छेको 6 फुट भएको हाइट भएको मान्छेको पिक्चर नराखे मुला कहाँ मुला तोरीबारीको त निकिसाको राख्छस् त मुला। राख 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 मोर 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 राख मोर साला तँलाई यति कुट्न मन लाग्छ, यति कुट्न मन लाग्छ साला कन्ट्रोल बरो रे। ओके ओके साला खातेहरूलाई त मार ठोक्ने कुटी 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 माला कफीहरू ढाँटेको होइन, ढाँटेको होइन खातेको बच्चाहरू त मुला खातेको बच्चाहरूलाई त गरिबहरूलाई त नि मासुको लौरोलाई मुला 90 डिग्रीमा बनाएर माटो आफूतिर टाँटेर नाकमा हान्यो भने भाँचिदिन्छु म। त्यो मान्छे हो त्यो मुला छाप्रे मुला गरिबहरू मुला बामपुड्के ओली पनि नानु तिमीले बामपुड्के ओली त गरिब पनि मान्छे हो र। लुते कुकुर दुबईमा फलाम फ्याक्ट्रीमा फलामको आरनमा काम गर्ने कामी डाङ्ग्रो त्यसको छोरी रामेछापमा बिहे गरेको कामी डाङ्ग्रो त्यस्ता गरिबको पछि लाग्यो भने त्यो दुबईमा भएको मुला गरिबको पछि लाग्यो भने मुला म हाम्रो लेभल मिल्दैन कि त्योहरूसँग। तिनीहरूसँग बामपुड्केलाई चाहिँ म त मार्ने हो त्यसको, किनकि त्यसले त बुढी कुट्छ नि त त्यही भएर। तर यो झारपातहरू यो फेकेहरू यो झारपातीहरूलाई चाहिँ के गर्नु, झारपातीहरूलाई भेटेपछि मात्र हान्नु। रश्मिको काण्ड हेरौँ न ब्रो, रश्मिले त म के गर्थेँ भने भिसीमा 20 लाख, मैले 20 लाख रुपियाँ पैसा दिएको टिकटकमा सबैलाई थाहा छ। रश्मिलाई 20 लाख रुपियाँ दिएको फिटमेन्टको र मेरो लफडा पर्दाखेरि फिटमेन्टको र मेरो लफडा पऱ्यो 2 वर्ष, 2 वर्षसम्म रश्मिलाई मैले पालेको। जब मेरो 20 लाख रुपियाँ पैसा पाउँदाखेरि उसले भिसी देखाएको मलाई बुढा भन्थ्यो, मलाई क्यानाडा लानु, मलाई म हजुरसँग बिहे गर्छु भन्थ्यो। मैले हुँदैन भनिनँ, हुन्छ बेबी भने होइन। बाहिर बाहिर चाहिँ मलाई दाई भन्थ्यो, भित्रभित्र चाहिँ मलाई बुढा भन्थ्यो। म्यासेजमा स्टिल छ। त्यसले मलाई मेरो 20 लाख रुपियाँ खाएर एकताल भुत्ला नभएको पुतौरो देखाएर फच्च पार्यो साला आइमाई साला। र it's okay bro साला त्यस्तो गर्यो नि। तिमी चाहिँ कुन गतिलो रहेछ र बेचेतिर सुभाष चामलिङ राई अमुला कराई राई भएको भए त ब्रिटिस लाउरेको आर्मीको भइहाल्थ्यो नि, सिपाही हुन्थ्यो होला, हलदार हुन्थ्यो होला, लेफ्टेनेन्ट जनरल हुन्थ्यो होला, कर्नेल हुन्थ्यो होला, सेकेन्ड लेफ्टेनेन्ट हुन्थ्यो होला। मुला गरिब पुली मुला मुला राई होइन कराई मुला कराउन मात्र लागेछस् त। मुला राई भनेकै कराउने हो, कराई मुला राईको के काम, राई भनेको काम हुन्छ लडाइँमा काम लाग्छ। त कराईको त पकाउन बाहेक के काम छ र, कराउन मात्रै कहाँ ट्याउ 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 माटोनीहरू साला। साला कति बज्यो? 7 बजिसकेको छ। फिटमा त कता गएको हो? राजा आयो अरे। राजा को राजा आयो? रश्मिको सिटी कस्तो छ ब्रो? फ्यात्त परेको, त्यहाँ परेको, दुईपट्टिको ओठ उठेको चुटी, दुईपट्टिको त्यो काला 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 पुरा मासु भैँसीको सुकेको त्यो सुकेको कुकुरको अन्डा जस्तो स्याहार परेको काला दुईवटा, बिचको रेन्टेन रातो रातो खालको, तल फ्यात्त आ परेको छ। अब how funny serious भनेको ल भिडियो छिटाउनु। सुबिनामा राई महत्त्व कस्तो छ त ब्रो? कस्तो हुनु नि त्यसको नि बिचको रेन्टेन कुहिएको देखाउँदा देखाउँदा हातले घोर्दा घोर्दा दुईतिर उठेका चुटीहरू काला भएका, माथि दबेको जमिन ठ्यास्स ठ्यास्स गरेको लेउ लागेको जस्तो भएको, तलबाट पिच पिच हल्का मुला थुक निकाले जस्तो भएको छ त्यसको गनाउने दुङ दुङ ती गनाउने साला कुल्लीहरूको मागेर बस्ने कुल्लीहरू पैसाको लागि। कोही छोरी मान्छे छ होइन, नाम नभनौँ, त्यो लिम्बुनी छ, लिम्बुनी यति राम्रो छ, कसैसँग नराम्रो कुरा गर्दैन, कसैलाई नराम्रो।
ए म ब्रस गर्दै थिएँ क्या हर्मन।
ओके राजा ओके।
अब यो कुत्ताहरूलाई त जे भए नि अब
बाहिर सार्वजनिक त गर्न त पर्यो नि त नि।
राजा, छोरी मान्छे भनेको चाहिँ लिम्बुनी जस्तो हुनुपर्छ क्या, लिम्बुनी जस्तो छोरी मान्छे, उसले कसैलाई के भन्दैन। तिमीले राजा सब जिन्दगीमा सपोर्ट गर्नुपर्छ, हामीले लिम्बुनीलाई सपोर्ट गर्नुपर्छ।
अँ
लिम्बुनी जस्तो मान्छे कोही छैन क्या टिकटकमा, एकदम राम्रो छ।
होइन, त्यो बहिनीलाई त मैले पहिला नि सपोर्ट गरेँ हो नि। त्यो बहिनी मसँग साथी नै छ नि लिम्बुनी।
अर्पण दाई बोकाले ठोक भन्दैछ, त्यो मुला बोकाले मलाई के ठोक्ने, त्यो मुला गरिब कुल्ली, मुला इरानको कुल्लीले त्यस्ता म कुल्ली, म यस्तो झारपाते कुल्लीको पछि लाग्दिनँ म। मुला आफ्नै बुढीलाई, मुला दुइटा बच्चालाई मुला बिजोग बनाएर आफ्नै बुढीले, हामीलाई त बुढीहरूले छोडेर गयो भने नि यहाँ फर्केर आउँछ, किनकि यतिको ह्यान्डसम केटा।
यो मन्त्र मेरो नेपालीले कल गरेको थियो तपाईँलाई।
ए यसलाई के अर्पण,
कसलाई कसलाई जानु कसले है राजा?
यसलाई चाहिँ यो अफिसियल कालुलाई चाहिँ तिमीले पनि म्यासेज पठाइदियो होइन, भिडियो बनाएर।
मसँग आउँछ, मेरो पहिलाको भिडियो छ अर्को पुरानो आइडीमा होइन, म उसको त्यसलाई फेरि उस गर्छु, प्रायः उस गर्छु, पब्लिक गर्छु।
अँ अँ त्यो गर, त्यो गर, त्यो गर। के अरे अब यसो गरौँ ल, म सोध्छु होइन।
ल ल ल, मलाई त अस्ति के भन्यो भने होइन होइन राजा, यो मुला कुल्ली यो कमिनीले के भन्यो नि, मलाई चित्त नबुझेको, फिटमेनले चाहिँ मलाई पैसा दियो, हामी दाजुभाइ हो होइन, फिटमेनले चाहिँ मलाई पैसा दियो भन्दो रहेछ क्या।
यो अँ अँ अँ
यति छुटेन माया नि, ए गनाउने आइमाईको सोचाइ गनाउने हुँदो रहेछ क्या राजा जिन्दगीमा गनाउने।
त्यो यिनीहरूले त भन्ने नै त्यही हो भने त्यसले भनेको त्यो कुरा।
सुन न एक।
अनि यो आइमाई रहेछ नि एउटा, यो आइमाई यसले मलाई यो को हो?
यो आइमाई त लास्टै छाडा आइमाई हो, फेसबुकमा चिनेको, यो आइमाई देखेको छैन यसको। यो आइमाईले यसले चाहिँ के गर्छ भने फेसबुकमा रिल्स बनाउँछ, छाडा बोलेर रिल्स बनाउँछ जस्तो लागेको छ।
अँ ए
यो आइमाई यो गयो, यसलाई कसैले पनि फेसबुकमा रिल्समा यसलाई एउटा केटाले नराम्रो भन्दैन, राम्रो भन्दैन क्या यसलाई, कसैले पनि राम्रो भन्दैन।
अँ
यो त्यस्तो यो केटी राम्रो होइन क्या, यो केटीलाई म रमा बुढाथोकी भन्ने त होइन हो, यसले रमा कार्की हो कि यो बुढाथोकी होइन, बुढाथोकी त अर्को म चिन्छु, रमा कार्की हो यो।
अँ अँ रमा कार्की हो रे। अँ भनेपछि अब त्यस्तो रन्डी नै भएपछि अब के रिप्लाई दिने त्यस्तोहरूलाई होइन?
अनि यसलाई त फेसबुकमा त कसैले पनि मान्छे गन्दैन क्या, कसैले पनि मान्छे गन्दैन यो आइमाईलाई। यिनीहरू भनेको कसरी गरिब हो क्या, जब मान्छेलाई गरिबीले छुसेपछि के हुन्छ भने राजा, कसरी हुन्छ भाइरल हौँ, भाइरल भएपछि कसरी हुन्छ, ई सेवामा भिसी चलाउँ, भिसी चलाइसकेपछि अलिकति भयो नि बेलुकाको छाक टाढौँ, एउटा राम्रो कपडा लाउँ अनि राम्रो जुत्ता लाउँ भन्ने हुन्छ क्या यिनीहरूको सब।
ए अँ अँ, त्यही त्यही रहेछ कि यिनीहरूको मेन उद्देश्य नै के।
यिनीहरू
अब के भन्छ त्यो के अरे त्यो टिकुलीलाई चलाएर चाहिँ मैले चाहिँ डलर कमाएँ भन्छ, के बोले होला होइन?
यस्तो अस्ति मलाई छाप, मैले अस्ति एउटा त्यो कुलीको कुरा नसुनेको एउटा भिडियो बनाएको छ।
अँ
ए भगवान्, भिडियो चलेर कहिले पनि पैसा आउने होइन। यार्ड कति बज्यो त्यहाँ यार्डबाट होइन,
त्यही त हो नि।
यो जस्तो एउटा भिडियोमा 1 मिलियन गयो भने बिना बदला त्यो ट्याब एड बदला 9-10वटा बदला 10वटा बज्यो भने पनि जस्ट $50-60 आउँछ भने त्यसले 4 लाख कमाउँछु भनेर आइदियो क्या फेरि। लास्ट आउँछ कुलीहरूले यार। यो जतै फेरि आर्मीको सिपाहीको बुढी फेरि त्यो पनि छक्का तेर्सो लिङ्कको एक।
अँ। होइन, अरू कुरा भएन कि अहिले त्यसले के भनेको, मेरो ठुलो छोरालाई 13 वर्ष मैले महिनाको 4 लाख तिरेर पढाएको भन्छ।
त्यसो भए त मेरो छोरा एएम होइन, क्यानाडाको प्राइभेट मैले उस राखेर के अरे प्राइभेट केरेट घरमा त्यसलाई चाइल्ड बेबी सिटर भन्छ, बेबी सिटर राखेको छु त।
अँ।
के मैले बेबी सिटर मैले महिनाको घन्टाको मैले $22 पे गर्नुपर्छ, 8 घन्टा दिनको 8 घन्टा 22 घन्टाको दरले महिनामा कति हुन्छ त? त्यस्तो त्यो कुरा गर्ने हो र त्यो त आफ्नो पर्सनल कुरा हो नि। त्यही पनि
होइन कि यसको औकात हुन्छ भनेको त्यसको यार, त्यो आर्मीमा कति यसको वर्षको बल्ल बल्ल अहिले 40,000 पाउन्ड पनि हुँदैन।
हुँदैन क्या र, ट्याक्सले सक्छ यिनीहरूको कुलीहरूको त।
अनि यसले यत्रो गफ लाएर यत्रो फुर्ती हानेर बोल्ने यो माछालाई खातेले।
त्यो पनि फेरि आर्मीको क्याप्टेन स्याप्टेन भएको भए नि त हुन्थ्यो, सानो सिपाही हो कि पिउसो, पिउसोको कुरा क्या फेरि ठुलो पिउसोको अझ 800 यसो भने क्या त्यसले अस्ति क्या 800जना ह्यान्डल गर्छ अरे, पिउसोले 800जना ह्यान्डल गर्छ अरे। ओ my God, तैँले 8 तेरो बाउले 800जना ह्यान्डल गर्छ भने हामी ब्रह्माण्ड, तिन लोक, स्वर्गलोक, पताल लोक र मर्त्यलोक भनेको भन्नु मतलब चाहिँ हामी फिटमेन्ट बदर र मैले त हामी तिनवटा लोक ह्यान्डल गर्छौँ। तिनवटा लोकमा को पर्छ? ब्रह्मा, विष्णु, महेश्वर, श्रीकृष्ण भगवान, रावणदेखि
यसको बुढा त्यो भान्से सम्बन्धी त्यो के हो क्या, त्यो यो क्यान्टिनको के गर्ने हो कि?
पिपा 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 हो क्या, पिपा रहेछ क्या, पिपा पिपा भात पकाउने पिपा त्यसलाई भन्छ डाडु बुनी क्या, डाडु बुनी रहेछ।
अँ अँ त्यो बन्दुक सन्दुक बोक्ने नि होइन कि त्यो फेरि इन्फेन्ट्री होइन नि त्यो खाते।
बन्दुक सन्दुक बोक्यो भने त्यसलाई म सोधिहाल्छु नि, AK-47को कारागार रेन्ज कति हो, मारी ल्याएको के हो, FCBC भनेको के हो होइन, फिल्ड क्राफ्ट भनेको के हो, ब्याटल क्राफ्ट भनेको के हो, डिसिप्लिन भनेको के हो, त्यसलाई केही थाहा छैन। टिकटकमा आउँछ बुढी छोरी मान्छेलाई गर्छ यस्ता
केही न केही हो त्यही भनेको।
गरिब हो के मलाई त्यो गरिब हो। यति गरिब छैन भने हामीसँग च्यालेन्ज गरोस् न त, ल भोलिदेखि डिल गरोस् ल, होइन राजा, होइन च्यालेन्ज गरोस् न,
त्यही भनेको
च्यालेन्ज गरोस्, भोलिदेखि च्यालेन्ज गरोस् न त, भोलिदेखि हामीसँग च्यालेन्ज गरोस् ल।
होइन त्यसलाई यसलाई त साँच्चै हो भने यिनीहरूले म छक्कै पऱ्यो कि।
त्यो भएर डेभिड शेर्पाले त्यत्तिकै बोल्दैन क्या, डेभिड शेर्पाले सही कहिलेकाहीँ राम्रो कुरा बोल्छ नि, थाहा छ, जे छ त्यही भन्छ क्या त्यसले।
अँ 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 अँ
डेभिड शेर्पाले सही कुरा बोल्छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने होइन, यो गरिबहरूलाई त यो गरिब यो भात मारेर ए राजा होइन, छाप्रेहरूले, छाप्रे भुटानी शरणार्थीहरूले एकहरू कोरोना बेर खाना पैसा छैन भनेर मलाई भनिरहेको छ नि।
उम्,
हिजो ओलीले मलाई फोन गरेर के भन्यो, अर्पण बहादुर मैले उसलाई त्यो सुबिनालाई पैसा दिएको, मसँग आज बेर खाने पैसा छैन, मलाई अलिकति पैसा हालिदिनु पऱ्यो, घरमा आयो भने बुढीले कुट्छ भनेर भन्दै थियो त्यो छाप्रे ओलीले हिजो मलाई।
अँ। ए
त्यसो भन्दै थियो छाप्रे। यिनीहरू भनेको नि राजा टिकटकमा देखाउटी हो क्या। ल यिनीहरूलाई ल च्यालेन्ज गर भोलिदेखि भन्दा त यिनीहरूलाई पाँच तल पुसअप हान्न सक्दैन कि यो गरिबहरूले, पाँच तल पुसअप हान्न सक्दैन राजा।
सक्दैन त्यो त सक्दै सक्दैन।
मलाई अहिले 100 तल पुसअप हान्यो भने म 100 तल यहीँ हानिदिन्छु ल, कसम डाँडेको होइन, पाँच तल सक्दैन कि यिनीहरूले। मलाई अहिले अर्पण यो खालको पुसअप हान, त्यो खालको पुसअप हान, म जस्तो भन्थेँ डायमन्ड पुसअप हान्ने हो कि जे कुन हान्ने हो, नाकले नाक छिराउने हो कि जुनसुकै हानिदिन्छ हामी। त्यो हो नि त पावर। यिनीहरूसँग न खानाको न ठेगान छ न लाउनाको थाहा छ, एक साइजको ए पनि थाहा छैन, ई पनि थाहा छैन, केही पनि थाहा छैन यिनीहरूलाई गरिबहरूलाई। होइन दुई दाजु रे दुई होइन, म अहिले 100 त म इजिली हानिदिन्छु कि, 100 त म इजी तरिकाले
होइन त्यो के तिनीहरूलाई देखाउन हान्ने नै होइन नि, हाम्रो यार ज्यान हेरेर थाहा हुन्छ त यिनीहरूले त्यो कस्तो कुरा गरे कुल्लीहरूले।
त्यस्तो हुन्छ। यस्ताले त मलाई बटरफ्लाई किक भनेको थाहा छैन, नेक चप भनेको थाहा छैन, गरिबहरूलाई ब्राउन राइस भनेको थाहा छैन। मैले ब्राउन ब्रेड खाएको ब्रो, मलाई के भन्यो भने सुकेको रोटी खायो भन्यो छाप्रेहरूले। नलेजै छैन क्या, नलेजै छैन। नलेज भए पो नलेज हुन्छ। ब्राउन रोटी खान नसक्ने, ब्राउन ब्रेडलाई ब्राउन रोटी भन्ने मलाई छाप्रे भुटानी शरणार्थीहरू, ब्राउन राइसलाई कुहिएको चामल भन्ने मलाई गरिबहरू, ब्ल्याक राइसलाई ए डढेको भात भन्ने मलाई छाप्रेहरूलाई नलेज कहाँ गएको? ब्ल्याक राइस हुन्छ भने पनि थाहा रहन्छ, ब्राउन राइस हुन्छ भने पनि थाहा रहन्छ यिनीहरूलाई। ओ my God,
होइन त्यही त नि, अब यस्तो यहाँ सबैले त्यही भन्छ, यो चुगुली भन्ने समाजको अराजक हो भनेर।
राजा पक्राएको क्या फिट्नु भयो, मैले स्विट पोटेटो खाएको आलु खायो भन्दै क्या छाप्रेहरूले।
अँ
ओ my God, त्यही भएर म त्यहाँदेखि माया लाग्यो यिनीहरूको।
यसको परिवारले म्याकडोनल्ड्स बाहेक अरू केही थाहा छैन, त्यो र सुँगुर मासु बाहेक। यो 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 भाउजू भाउजू नभन्ने भतुवा।
सुँगुरको मासु पनि खान सक्दैन कि राजा त्यसले त। त्यो कसलाई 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 त्यो ए त्यो सुमिनालाई मैले थाहा भएको,
यो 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 अनुहार हेर्नु न, त्यो आफ्नै भाउजूमाथि चढ्नेको अनुहार के।
मैले एउटा कुरा भन्छु कि ढाँटेको होइन कि भाउजू हुनुहुन्छ, भाउजूलाई अलिक प्रसाद जानु भन त।
अँ, छैन यहाँ म मात्रै हो।
यसले त यसको बुढीले त सुँगुरको दोकानमा गएर पनि मासु किन्नुभन्दा अगाडि फ्लात त त्यो पेन्टी नलाइकन जान्छ नि त्यसले, लुङ्गी फर्काएर देखाएर यो हेर यस्तो छ मलाई एक किसिम मासु दे भनेर दिने माग्ने मान्छे हो। सिरियसली मैले ढाँटेको होइन। यो सुमिना राईले त जहाँ गए पनि फ्रीमा ल्याउँछ, तरकारी बजारमा गयो भने तरकारी फरिया उचालेर देखाएर यो मेरो यस्तो छ मलाई एक किलो तरकारी दियो भन्ने मान्छे हो। यिनीहरू त्यस्तो खालको मान्छे हामीलाई थाहा छ नि को कस्तो छ भन्ने टिकटकमा।
यो औँला छाप हो। अनि यो औँला छाप एउटा अहिले एउटा न गाडी कुदाउन सक्छ न के अरे कहीँ जान सक्छ एक्लै, एउटा म्याकडोनल्ड्स अर्डर गरेर खानु नसक्छ, एउटा त्यही बुढाकै उमा गएर त्यही झाडु पोछा लाउने।